युट्युबको अहिले लेटेस्ट अपडेट थाहा पाउनु भयो कि भएन? यो खबर सुन्दा चाहिँ नयाँ क्रिएटरहरूलाई चाहिँ अलिकति डिमोटिभेटै गर्छ है। 4000 वाच आवर्स कम्प्लिट गर्न नयाँ क्रिएटरहरूले यति दुःख गरिरहेको बेला अहिले नयाँ अपडेट, युट्युबको नयाँ अपडेट अनुसार अब च्यानल मोनिटाइज हुनुको लागि सब्सक्राइबर्स 1000 नै छ, तर अब 31 जनवरी लास्ट भनेपछि 1 अफ फेब्रुअरी 2027बाट 1000 सब्सक्राइबर्स र 8000 वाच आवर्स लङ फर्मेटको भिडियोमा है। त्यसै गरी सर्ट्सबाट तपाईँ मोनिटाइज हुनु चाहनुहुन्छ भने सर्ट्सको पनि अब 10 मिलियन होइन, 20 मिलियन भ्युज, त्यो पनि 90 दिनमा। र नयाँ क्रिएटरहरूलाई त यो एकदमै टेन्सनको विषय भइरहेको छ। तर के अब हामीले युट्युब छोड्ने त? के अब तपाईँले युट्युब छोड्नुहुन्छ त? के तपाईँ सोच्दै हुनुहुन्छ यो वाच आवर्स भनेको कम्प्लिटै गर्न सकिँदैन त? त्यसो चाहिँ हुँदैन है। यो असम्भव भन्ने चाहिँ छैन है। सबैभन्दा मेन कुरो भनेको हाम्रो सोच हो। 8000 वाच आवर्स तपाईँले यो कम्प्लिट गर्न यो सकिँदैन, यो असम्भव हो भनेर काम गर्नुभयो भने यो पक्कै पनि तपाईँले कम्प्लिट गर्न सक्नुहुन्न। र तपाईँले यो 8000 आवर्स केही पनि होइन, म राम्रो भिडियो बनाउँछु र अर्ग्यानिक भिडियो बनाएर पक्कै पनि यो 8000 वाच आवर्स कम्प्लिट गर्छु भन्यो भने पक्कै पनि गर्न सक्नुहुन्छ है। अझै तपाईँसँग 5.5 महिना छ, अहिले अगस्त 16-17 भयो होइन त, भनेपछि 31 जनवरीसम्म हामी 2027सम्म टाइम छ भनेपछि सर्ट्स भिडियोबाट तपाईँ मोनिटाइज हुन चाहनुहुन्छ भने 90 डेजमा 20 मिलियन भ्युज भनेको त्यो चाहिँ एकदमै गाह्रो नै हुन्छ है। र म पनि आफू सर्ट्सबाट होइन, म लङ भिडियो नै बनाउने भएको हुनाले म तपाईँलाई लङ भिडियोमा चाहिँ के सल्लाह दिन्छु भने तपाईँ अब यो 5 महिनामा चाहिँ हप्तामा एउटा एकदमै राम्रो भिडियो एटलिस्ट 8देखि 10-12 मिनटको भिडियो चाहिँ तपाईँले एकदम बनाउनै पर्ने हुन्छ है। र तपाईँ जस अहिले ट्रेन्ड के चलेको छ अरू क्रिएटरको कपी गर्नुभन्दा तपाईँ आफू केमा राम्रो हुनुहुन्छ त? यदि तपाईँलाई घुम्न मनपर्छ भने तपाईँ ट्राभलको भिडियो बनाउनुहोस् होइन। यदि तपाईँ स्टोरी टेलिङहरू भन्नुहुन्छ भने कुनै स्टोरीहरूको भिडियो बनाउनुहोस्, ज्ञान गुणको कुरा दिनुहुन्छ भने त्यस्तै एउटा भिडियो बनाउनुहोस्, एभरग्रिन कन्टेन्टहरू बनाउनुहोस्, आज भ्युज नआए पनि पछि भ्युज आउने गरेर है। मेरो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ मेरो पनि जब मैले युट्युब सुरु गर्दा मलाई 4000 वाच आवर्स एकदमै ठुलो लाग्थ्यो है। र म त्यो वाच आवर्सको लागि मैले सधैँ सोच्थेँ पनि, तर त्यसरी सोच्न नहुने रहेछ। र मेरो वाच आवर्स 4000 वाच आवर्स 4-5 महिनामा नै मैले कम्प्लिट गरेको थिएँ होइन। सो मैले मोनिटाइज गरेको थिएँ। यदि तपाईँ यो 31 जनवरीसम्म चाहिँ अब तपाईँसँग स्टिल टाइम छ, सो यो बिचमा चाहिँ तपाईँले कस्तो भिडियो बनाउने त? हेर्नुहोस्, हप्तामा एउटा राम्रो भिडियो बनाउनुहोस्। यदि तपाईँलाई ट्राभल मनपर्छ भने है, ट्राभल भिडियो नि तपाईँले एकदम मेहनत गरेर एकदमै राम्रो ठाउँमा गएर तपाईँले राम्रो स्टोरी भन्नुभयो भने त्यो भाइरल हुने चाहिँ एकदमै चान्सेस छ है। आज मैले सुरु गरेको युट्युब मेरो च्यानल म ट्राभलबाटै हो है, म ट्राभलबाटै मैले यो मोनिटाइज गरेको हो। तपाईँलाई म त्यही सल्लाह दिन्छु, एउटा राम्रो भिडियो बनाउनुहोस्, ट्राभल गर्नुहुन्छ भने एउटा खतरा राम्रो ठाउँमा जानुहोस्, भिडियोहरू बनाउनुहोस्, राम्रो स्टोरी भन्नुहोस्। 8देखि 12 मिनटको भिडियो तपाईँले एकदमै राम्रो अथेन्टिक भिडियो बनाउनुहोस्। यो 4000 वाच आवर्स तपाईँ अझै पनि कम्प्लिट भएको छैन भने तपाईँको एउटा अथवा दुईवटा मात्रै भिडियो भाइरल भए पनि यो चाँडै नै कम्प्लिट हुन्छ। र 8000 वाच आवर्स पनि एज मैले भनेको जस्तै यसमा आत्तिनु चाहिँ पर्दैन है। सो स्टिल 5.5 महिना छ, स्टिल धेरै नै समय छ। तपाईँले मजाले मेहनत गरेर हप्तामा एउटा भिडियो, हप्तामा दुईवटा भिडियो हाल्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले यो वाच आवर चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। सो यो नै थियो मलाई तपाईँलाई जानकारी दिन। यो 8000 वाच आवर्स छ भनेर चाहिँ अब तपाईँ आत्तिनु चाहिँ भएन है। अझै हामीसँग 5.5 महिना छ। तपाईँसँग यदि अलरेडी 1000 सब्सक्राइबर्स अलरेडी छ भने तपाईँ अलिकति वाच आवर्समा तपाईँ अलिकति सर्ट हुनुहुन्छ भने स्टिल 5.5 महिनामा तपाईँले एउटा हप्तामा एउटा अथवा दुईवटा राम्रो भिडियो बनाउनुहोस् है। पक्कै पनि 5.5 महिनाभित्रमा तपाईँको भिडियो एउटा होइन तिनवटा पनि भाइरल हुनसक्छ र तपाईँको मोनिटाइज हुनसक्छ। यदि यो वर्ष 31 जनवरी 2027सम्म पनि तपाईँको वाच आवर्स कम्प्लिट भएन भने नआत्तिनुहोस्। त्यो वाच आवर्स तपाईँको एज अ तपाईँले कम्प्लिट गरेको त्यो सेमै हुन्छ, प्लस तपाईँले त्यसमा थप्नुपर्ने मात्रै हो है। चाहिँ दिमागमा चाहिँ एकदमै जोसको साथ म यो 8000 कम्प्लिट गर्छु भनेर चाहिँ काम गर्नुपर्छ। हरेस खानु हुँदैन। युट्युब भनेको म्याराथन हो। युट्युबमा एक महिनामा, दुई महिनामा, एकै वर्षमा मान्छेले पैसा कमाउँदैन। आज तपाईँले देख्नुभएको एकदमै पपुलर, एकदमै सक्सेसफुल क्रिएटरहरूले पनि धेरै नै धेरै नै धेरै नै मेहनत गरेको थियो, सङ्घर्ष गरेको थियो र तपाईँले पनि हामीले पनि सङ्घर्ष गर्नैपर्छ, मेहनत गर्नैपर्छ। युट्युब भनेको मेहनत बिना केही पनि हुँदैन। राम्रो भिडियो बनाउनुहोस्, हप्तामा एउटा दुईवटा भिडियो, अलिकति लङ भिडियो चाहिँ बनाउनुहोस् है। 8देखि 12 मिनटको भिडियो चाहिँ एकदमै स्विट स्पट हो। तपाईँको इभन वान भिडियो तपाईँको 100K अथवा 150K views गयो भने पनि तपाईँको वाच our complete हुनसक्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने च्यानललाई माया र सपोर्ट गरिदिनु होला। मेरो नाम सुभाष र मेरो च्यानलको नाम सुभाष ऱ्यान्डम। आफ्नो केयर गर्नुहोला। धन्यवाद।